आज म तपाईँलाई के देखाउँछु भनेपछि पेपाल एकाउन्टको ब्यालेन्स। मेरो पेपाल एकाउन्ट छ। यस्तै प्रकारको पेपाल एकाउन्ट चाहियो भने तपाईँले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मेरो पेपाल एकाउन्टमा भएको डलर चाहिँ म नेपाली ब्याङ्कमा कसरी झिक्छु त, तपाईँले कसरी विथड्र गर्छु, तपाईँले स्टेप स्टेप सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यस्तै प्रकारको पेपाल एकाउन्ट चाहिएको छ भने त्यो मलाई सम्पर्क गर्नुहोला। यो पेपाल आइडी मेरो पहिला फेस लक लाग्यो, मैले पेपाल आइडी खोलेँ। मसँग त 31.68 डलर छ भनेपछि म चाहिँ नेपाली ब्याङ्कमा गर्छु। यो मेरो डलर चाहिँ तल टिकटकबाट आएको छ नम्बर 1। त्यही माथि मैले चाहिँ फेरि अर्को पेपालबाट पठाएको छु 21.78 डलर र भनेको 11.60 डलर टिकटकबाट आएको छ। यदि तपाईँलाई युके, युएस र जर्मनी अनि त्यसपछि कोरिया र जापानको टिकटक आइडी चाहिएको छ भने मलाई सम्पर्क गर्नुहोला। मैले चाहिँ तपाईँले यसै गरिकन पैसा आउने खालको चाहिँ एउटा टिकटक आइडी पनि, भिडियो हाल्दा बित्तिकै पैसा आउने खालको टिकटक आइडी पनि मैले तपाईँलाई चाहिँ उपलब्ध गराउन सक्छु। र अर्को के भने तपाईँलाई यस्तै प्रकारको पेपाल आइडी चाहिन्छ, यस्तो चाहिँ फुल्ली भेरिफाई पेपाल एकाउन्ट चाहिन्छ भने पनि तपाईँले मलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा सम्पर्क गऱ्यो भने तपाईँले टिकटक आइडी चाहियो भने टिकटक आइडी क्रिएट गरिदिन्छु, मैले टिकटक आइडी दिन्छु। टिकटक आइडी एकदम सस्तोमा है, एकदम रिलायबल प्राइसमा, जुन चाहिँ भिडियो हेरेर पैसा आउने खालको टिकटक आइडी। भिडियो बनाउनुहुन्छ तपाईँले, टिकटकमा हाल्नुहुन्छ, त्यही टिकटकको भिडियोबाट चाहिँ पैसा आउने भनेको एउटा अर्निङ, भिडियोबाट रेभेन्यू हुने जुन टिकटकको क्रिएटर स्टुडियो हुन्छ, क्रिएटर स्टुडियोमा तपाईँले एउटा क्रिएटर रिवार्ड चाहिँ पाउने हो र त्यसमा उमा आउने हो। इक्जाम्पल लागि मैले चाहिँ टिकटक देखाएँ भने चाहिँ मेरो यो टिकटक आइडी हो। मैले चाहिँ यसमा चाहिँ गएर टिकटक स्टुडियो गऱ्यो भने तपाईँले चाहिँ कस्तो पाउनुहुन्छ भने यो यता छ क्रिएटर रिवार्ड प्रोग्राम भन्ने छ। क्रिएटर रिवार्ड प्रोग्रामबाट तपाईँले चाहिँ यसरी चाहिँ पैसा मजाले आइरहेको हुन्छ होइन। यो क्रिएटर रिवार्ड प्रोग्राम यस्तो प्रकारको टिकटक आइडी चाहिन्छ भने पनि मलाई सम्पर्क गर्नुहोला। यस्तो प्रकारको फुल्ली भेरिफाइड पेपाल आइडी चाहिन्छ भने पनि मलाई सम्पर्क गर्नुहोला। मैले अब चाहिँ ढिलो नगरेर यो 31.68 युरो चाहिँ मैले नेपाली ब्याङ्कमा कसरी विथड्र गर्छु भनेको भन्न जान्नको लागि तपाईँले मैले रिफ्रेस गरेँ, पहिला रिफ्रेस गरेँ। त्यसपछि सुरुमा यो मेनुमा जाने, मेनुको अप्सनमा गइसकेपछि गो टु पेपाल एकाउन्ट र इन पर्सन अथवा क्युआर र गो टु एउटा के भन्छ ब्याङ्क एकाउन्ट छ भने अथवा ट्रान्सफर ब्यालेन्स छ भने गो टु ब्याङ्क एकाउन्टमा क्लिक गर्ने। ब्याङ्क एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँले यस्तो आउँछ। मैले अलरेडी चाहिँ मेरो एकाउन्ट चाहिँ यो ब्याङ्क एकाउन्ट चाहिँ एड गरेको हुनाले तल जितेन्द्र शाही आएको छ। तपाईँले एकाउन्ट चाहिँ एड गर्नको लागि यस्तो अप्सन आउँछ। यसमा एड ब्याङ्कमा गएर ब्याङ्कको एकाउन्ट चाहिँ एड गर्ने। पहिला आफ्नो चाहिँ कन्ट्री सेलेक्ट गर्ने है। यसमा चाहिँ नेपाल सेलेक्ट गर्ने। कन्ट्री सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ कति डलर पठाउनु पर्ने हो। मैले इक्जाम्पल लागि 28 डलर चाहिँ पठाउँछु भने यसरी 28 युरो पठाउँछु भने 28 युरो राखेँ। 28 युरो बराबर 4700 उति नेपाली रुपियाँमा डिपोजिट हुन्छ। ब्याङ्क एकाउन्ट, वालेट र क्यास पिकअप। ब्याङ्क एकाउन्टमा पनि डाइरेक्टै विथड्र हुन्छ भने त्यसपछि अर्को के हुन्छ भने वालेटमा पनि विथड्र हुन्छ। वालेटमा इन मिनटमा एकैछिन हुन्छ भने ब्याङ्क एकाउन्ट पनि तुरुन्तै आइहाल्छ होइन। अब त्यसरी क्यास पिकअप भनेको तपाईँले आइएमबाट उसबाट पनि क्यास पिकअप गर्न सक्नुहुन्छ। मैले चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ गरेँ भने चाहिँ तपाईँले ब्याङ्क एकाउन्टको ओके क्लिक गर्ने। ब्याङ्क एकाउन्ट क्लिक गरिसकेपछि तपाईँले चाहिँ डाइरेक्ट चाहिँ के हुन्छ, कुन ब्याङ्क छ तपाईँको, एउटा कुन ब्याङ्कमा खाता छ। इक्जाम्पल लागि ग्लोबल आइएममा छ भने ग्लोबल आइएम यसरी चाहिँ सेलेक्ट गरेर तपाईँ चाहिँ एकाउन्ट नम्बर हान्नुपर्छ। हानिसकेपछि त नम्बर सेभ हुन्छ। सेभ भइसकेपछि अनि तपाईँको पैसा पठाउन मिल्छ। मेरो अलरेडी सेभ गरेको हुनाले म चाहिँ सुरुकै एउटा अलरेडी सेभमै जान्छु। सेभ गरेको हुनाले त्यसरी मैले के भन्छ यसलाई क्विट गरेँ। यसलाई चाहिँ फेरि मैले चाहिँ गो टु ब्याङ्क एकाउन्टमा deposit, international go to bank एकाउन्टमा deposit गर्छु। भनेपछि मेरो पहिलाको ब्याङ्क एकाउन्ट चाहिँ यसरी सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि मैले चाहिँ डिपोजिट गर्ने भनेको मेरो 31 डलर छ भने 3 डलर चाहिँ उ काट्छ। त्यसैको लागि मैले 28 डलर चाहिँ 28 युरो चाहिँ विथड्र गर्छु। 28 युरो विथड्र गर्नु 4768 पैसा चाहिँ आउँछ। म त्यसरी नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि अब मैले चाहिँ त्यो केही प्रोसेस एउटा एकछिन टाइम लाग्छ। मेरो एकाउन्ट लास्ट 7482 एकाउन्ट नम्बर आयो। लास्टको एकाउन्ट नम्बरमा चारवटा डिजिट देखाउँछ, अरू चाहिँ हाइड हुन्छ। यसरी नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि फेरि ब्याङ्कको डिटेल चाहिँ एउटा कन्फर्म गर्छ, चेक गर्छ। ब्याङ्कको डिटेल चेक गरिसकेपछि नेक्स्ट गर्ने। फेरि नेक्स्ट गरिसकेपछि एकपटक ब्याङ्क चाहिँ।